नमस्ते, म विक्रम गोले। आज चाहिँ म यहाँ बल्ल बल्ल अलि सन्चो भयो कि जस्तो अनुमान भएर चाहिँ म अलिकति अहिले बाहिर यता बाहिर घरको यता फुलबारीतिर यो करेसो बारीतिर चाहिँ छु म है। यहाँ अब काँक्रोहरू कस्तो भएछ के भएछ भनेर म चाहिँ हेर्न लागिरहेको छु। अब यो के भएको के भएको है, थाङ्रा त दिएको तर यो हेर्नु न काँक्रो चाहिँ अहिले नै त्यस्तो त्यो टाउको चाहिँ सबै गुचमुच गुचमुच भएर चाहिँ बिग्रेर गइरहेछ। अब यो अहिले किरा लाए जस्तो छ, यो त्यो सबै पोको परिरहेछ कि। अब यस्तो फिन्चेर जानु पनि है, काँक्रो त राम्रो हुनु पनि यस्तो भइरहेछ, के भयो होला। अब यो मुन भर्खर त यो थाङ्रा लागेको, हिजो मैले त्यहाँ थाङ्रा पनि एउटा लिएर आएको थियो। अनि यो फुलहरू चाहिँ यहाँ पुरो सारिसकेको छ यो। अनि यहाँ फेरि हेर्नु न, अब यहाँ यताको दिदीहरूको चाहिँ त्यो फुल फुलिसकेको छ, काँक्रो पनि यस्तो भइसकेको छ। हेर्नु त कति राम्रो त्यो थाङ्रा मजाले चाहिँ सायद अब फल्ने बेला पनि हुन लाग्यो। मेरो काँक्रो चाहिँ अहिलेसम्म फलेर माथि सरेकै छैन, भुइँमै छ। यहाँ फुल फुलिसकेको छ, काँक्रो फल्न लाग्यो जस्तो छ। मेरो चाहिँ यस्तो छ। यो चाहिँ फर्सी, यहाँ कोदोबारी फर्सी मुन्टा छ। अनि हिजो काँक्रो एउटालाई त्यहाँ थाङ्रो लगाइदिएको, एउटा काँक्रो त मरेछ यार, दिमाग खराब यार, के भएर मरेछ न फेदमा त्यो उसले भेटेछ क्या हो। एउटा बोट त मरेछ, एउटा बोट मात्रै छ ऊ। त्यो पनि फेरि हातले यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ अरे होइन, फेरि त्यो काँक्रो चाहिँ मर्छ अरे भन्छ, खराब हुन्छ भन्छ। यो मेरो चाहिँ यहाँ मुराली मकै लगाएको थियो है, यो 2 फिटमै लगभग जमरा निकाल्दो रहेछ, 2-3 फिटमै। यो खै के मकै हो, के मकै हो भनौँ भने मुराली मकै रोपे हो। अब यस्तो छ, घरमा सबै माकुराले जाला हानेर यस्तो झ्याउ बनाएको छ। अनि गाइस यहाँनिर देख्नु भएको छ, यो चाहिँ अरिङ्गालको बारुलाको है। यहाँ चाहिँ हेर्नु है, पहिले एउटा मात्रै थियो, सानो घर बनाएको थियो है। अहिले त शाखा सन्तान 2-3 जना भइसकेछ। अहिले अरू पनि छ पाउनु, अझै बच्चा निस्किने बाँकी होला। अहिले चाहिँ यत्र यत्र माउहरू भइसकेछ। मेन चाहिँ त्यहाँ छ होला। अनि यो बच्चाहरू हो, भर्खर ठुल्ठुलो हुँदैछ। यो चाहिँ मेरो यहाँ दाउरा राखेको पछाडि है, यो भित्तामा पानी परेपछि सबै यो चिसो आउँदो रहेछ। अनि यो चिसोले सबै भित्र ओस आउने, यो भित्ता यस्तो चर्किरहेछ कि यो के कारणले चर्क्यो हो भन्ने चाहिँ म कन्फ्युज भइरहेको छु क्या। हेर्नु नि यहाँ सर्लक्कै चर्किएको छ, के कारणले हो, न सिमेन्टको प्रब्लम भयो कि के भयो हो। यहाँ पुरा चर्किएको न गाह्रो लाउन नमिल्यो है के हो कसो हो। यहाँ यस्तो छ। अनि यो फर्सीको मुन्टा यहाँ छ है। अनि यो तोरी हो कि रायो हो यो, अहिले पो त्यस्तो रहेछ है। तोरीको होला यो, तोरीको हो कि रायोको हो यो, यस्तो रहेछ, फुलफुल्या रहेछ है। अनि यो चाहिँ जग्गा चाहिँ यहाँसम्म मात्रै हो, यहाँदेखि यता चाहिँ अनि उहाँसम्म त्यो मकै अर्को बाटोमासम्म मात्रै हो। फेरि यो हेर्नु नि दाउरा यस्तो हालत भएको छ, यो दाउरा जति जम्मै अब राम्रोसँग चाहिँ फेरि जस्ता पनि पुगेन है। अब यो प्लाईको थोत्रोहरू अनि यो कात्रो कुत्रो चाहिँ यसपालि वर्ष चाहिँ अब यत्तिकै हो है। अनि आगुङबाट चाहिँ अब यो भागमा खनेर यो सट्ट माटो जति जम्मै उता लगेर टक्क यहाँ चाहिँ ट्रस हालेर अनि दाउराहरू राख्ने ठाउँ चाहिँ बनाउनु पऱ्यो भनेर चाहिँ म यहाँ जोड गरिरहेको छु। अब यसपालि बर्खालाई चाहिँ यत्तिकै बिजोगले होइन, यो बिजोग तालले चाहिँ अब राख्नु पऱ्यो दाउरा। अब के गर्ने त खै, अब चली घर बनाएको भ्याउँदै भ्याइन। ए दाउरा राखेको यस्तो बिजोग छ मेरो चाहिँ यहाँ, त्यहाँसम्म दुईवटा तिनवटा जस्तो छ है, तिनवटा जस्तो जति हालेको छु। अनि यहाँ प्लाइ छ, यही प्लाइ नै अब यसपालि बर्खालाई उयो गरेको छु।
यसपालि अब यो घर बनायो त्यत्तिकै खर्च, अब सामानले पनि त्यत्तिकै खर्च भयो। अब भ्याउँदैन भ्याइन होइन। अब चाहिँ खारेर चाहिँ अब खारेर यताको चाहिँ मजाले चाहिँ यो खारेर यहाँ ट्रस हालेर अनि सट्ट यहाँ दाउरा साउरा राख्ने यताउता बनाइदिनु परेछ। त्यही गर्नुपर्ने छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला, एकदम सेयर गर्नुहोला भिडियोलाई। यस्तो बिजोग छ गाइस, गरिब भएपछि के गर्ने, दाउरा राख्ने ठाउँ पनि छैन, अब बिजोग छ, के गर्ने। अब यहाँ दिदीले बिहान के सारेको रहेछ होइन, फुलहरू के के सारेको रहेछ। अनि एउटा फेरि तपाईँको चाहिँ यहाँनिर एउटा चाहिँ फेरि बारुलाले फेरि यहाँ नि गोड्न लगाएको रहेछ है। यहाँ चाहिँ ठुलो, यो त्योभन्दा नि पछि बनाएको यो ठुलो रहेछ। फेरि यहाँनिर ठुलो बनाएको रहेछ। अब यसलाई पनि एक दिन झारेर मजाले भुटेर ढ्याङ्का ढ्याङ खाइदिने हो यसलाई पनि। अब मेरो हालत चाहिँ यस्तो देखियो होइन, तपाईँहरूले देख्नुभयो। अब यो हालतलाई मैले कसरी चाहिँ ठिक पार्ने हो भनेर म एकदम टेन्सनमा छु। अब यो पनि सकिहाल्यो, अब मन छ धन छैन भने जस्तै भइसक्यो। म दिन कटाउनु नि गाह्रो भयो, यत्तिकै बसिरहेछ। अब आज फेरि वाइफाईको पैसा पनि सकिया रहेछ, त्यो भएर चाहिँ अब यसो गइरहेको छु। बाटो चाहिँ यही भइहाल्यो। मेरो यो पुरानो फर्महरू यत्तिकै छ, काठपातहरू मैले अब काम पनि गरेको छैन अहिले। यो खोकी लाग्ने, छाती दुख्ने, अनि यो घाँटीहरू पोल्ने, अनि तल चाहिँ फेरि गर्मी ठाउँमा बस्यो होइन, बरु ठाउँमा बस्यो, त्यहीँ काम गर्ने, जाडो चिसो भन्ने त्यहाँ अब समय अनुसारले चाहिँ परिवर्तन हुन्छ। कोही गर्मी बेलामा गर्मी नै हुन्छ, जाडोको बेलामा जाडै हुन्छ। अनि फेरि यहाँ चाहिँ गाउँमा चाहिँ अब चिसो भनेपछि चिसो, चिसोको चिसो, यहाँ सधैँभर चिसो नै हो। अब चाहे साउन भदौको होस्, चाहे असारमै होस्, चाहे मङ्सिर पुसमै होस्, यत्तिकै चिसै हो। यहाँ चाहिँ गर्मी हो भने चाहिँ अनुभव त्यति खासै हुँदैन। कोही कोही बेलामा घाम लाग्ने बेलामा चाहिँ अलि हल्का अलिक गर्मी हुन्छ, नत्र भने चाहिँ आनन्द चिसो। यहाँ त जहिले पनि सिराक ओढ्ने, ब्ल्याङ्केट ओढ्ने, सुत्ने, यो मनाङ मुस्ताङतिर जस्तो जस्तै टाइपको चिसो हुन्छ यहाँ। आजलाई चाहिँ यति नै होला गाइस। अब मेरो चाहिँ यहाँ माथि के अरे बत्ती हालेको थियो है, बत्तीमा पनि अस्ति पुरा पानी जमिरहेको रहेछ क्या। यति पानी लगभग एक गिलास जति पानी जमिया रहेछ अस्ति। त्यहाँ त्यो फेरि निकालेर त्यसलाई चाहिँ तल फेरि झारेर अनि सफा गरेँ। अब यतै हो, यस्तै हो। अब म कहीँ पनि गएको पनि छैन है, यही घर वरिपरि मात्रै हो, यस्तै भ्लग बनाएर हालेछु। अब के गर्ने खै, टाढा जाउँ भने पनि अब भर्खर भर्खर अलि सन्चो, भर्खर भर्खर सन्चो हुन लाख, भर्खर सन्चो हुन लाख है। सधैँभरि त बिरामी नहोला, कोही दिन राम्रै होला भन्ने विचार छ। यो अनुहार चेहराहरू सबै सुन्निरहेछ है, चिसोले होला, त्यो भएर एकदम टेन्सन भएको छ। खाना पनि रुच्दैन, त्यो यति खाइरहने होइन, मुखै नमिठो हुने यस्तो भइरहेछ।